धार्मिक स्थललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि पर्याप्त बजेटको रूपमा बजेट चाहिँ व्यवस्था गरिदिनु हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र अर्को कुरा, हाम्रो तिरुगा नगरपालिकाको प्रमुखज्यूले अघि भनिसक्नु भएको छ कि रौतामाई गाउँपालिका र तिरुगा नगरपालिका दुईटै पालिकाले चाहिँ एउटा यो रौतामाईलाई कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने रौतामाई बन्नु भनेको तिरुगा नगरपालिका बन्नु हो, तिरुगा नगरपालिका बन्नु भनेको रौतामाई बन्नु हो। किनभने हामी धेरैभन्दा धेरै पर्यटकहरू यहाँ भित्राउन सक्यौँ भने तिरुगा नगरपालिकामा बास नबसिकन रौतामाईमा आइपुग्न सक्दैन। त्यसो हुँदाखेरि तिरुगा नगरपालिकाका थुप्रै होटलहरू चल्छन्, चल्न सक्छ, त्यहाँका थुप्रै व्यापारीहरूको चाहिँ सामानहरू बिक्री हुन सक्छ। त्यसो भएको हुनाले तिरुगा नगरपालिका बन्नु नै रौतामाई बन्नु हो, रौतामाई बन्नु नै तिरुगा नगरपालिका बन्नु हो। हामीले यसरी बुझ्न सक्यौँ भनेदेखि हाम्रो दुईटै क्षेत्रलाई चाहिँ हामी जोड्न सक्छौँ। र अहिले प्रदेश सरकारको तर्फबाट यो बजेटको व्यवस्था भएर अहिले बहुवर्षीय सडक सुरु हुँदैछ। किनभने डहरदेखि उकालो जाने बाटो जो अहिले बन्दैछ त्यो प्रदेश सरकारकै बजेट हो। त्यो बहुवर्षीय चाहिँ को रूपमा चाहिँ अगाडि बढिरहेको छ। र यो सडक पनि अब छिट्टै यो रौतामाईसम्म, यो चिसापानीसम्म, यो चाहिँ निकाससम्म चाहिँ सडक पनि चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढ्दैछ। त्यसो हुँदाखेरि यो सडक यहाँसम्म चाहिँ व्यवस्थित ढङ्गले बनिसकेपछि हामीले थुप्रै पर्यटकहरूलाई भित्राउन सक्छौँ। हामीले यो मोरङ, सुनसरी, झापाको थुप्रै पर्यटकहरूलाई भित्राउने, मधेस प्रदेशका थुप्रै पर्यटकहरूलाई यहाँ भित्राउने, त्यसो होइन, हामीले छिमेकी मुलुक भारतको चाहिँ थुप्रै पर्यटकहरूलाई यहाँ भित्राउन सक्यौँ भनेदेखि हाम्रा थुप्रै होटल व्यवसायीहरू, सानातिना दोकानहरू, थुप्रै कुराहरू हामीले यहाँ चलाउन सक्छौँ र भोलि चाहिँ आर्थिक आयमा थुप्रै हाम्रा यहाँका जनताहरूले चाहिँ व्यवस्था गर्न सक्छ। त्यसो भएको हुनाले यो ठाउँ आफैमा यति राम्रो छ र आज चैतको दिनमा, यो चैतको अन्तिमको दिनमा पनि आज हामी एकदम चाहिने जाडो भयो भनेर यसरी हामी बसिरहेका छौँ कि अब यो तल हामी अलिकति तल गाईघाटतिर हामी झऱ्यौँ भने, हामी विराटनगरतिर झऱ्यौँ भने अहिले खलखली पसिना निक्लिन्छ। त्यसो भएको हुनाले यति महत्त्वपूर्ण, आफैमा यस्तो महत्त्व बोकेको ठाउँ भएको हुनाले यसलाई यो कोशी प्रदेशको एउटा चाहिँ नमुनाको रूपमा पर्यटनको विकास गरेर अगाडि बढाउनको लागि म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।